मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा हाम्रो संस्कृति विषय क्षेत्रको पाठ 17 सिक्नेछौँ। तपाईहरु पनि आफ्नो कार्यपुस्तकको पाना 142 पल्टाउनुहोस् है। आज हामी यस पाठमा सूचना पढ्नेछौँ र सूचनामा दिएका प्रश्नका उत्तरहरू भन्न सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसका साथै हामी अनुच्छेद लेख्न सिक्नेछौँ, भित्ति पात्रको बारेमा सिक्नेछौँ र अनुलेखन गर्ने कामहरू पनि गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा रमाइलो हुनेछ। भाइ बहिनीहरू, अब हामी अघिल्लो पाठमा सिकेका केही कुराहरू पनि सम्झौँ न त। तपाईहरू सम्झनुहोस् है, हामीले अघिल्लो पाठमा अन्त्यमा के कुरा सिकेर पाठ सकेका थियौँ, सम्झनुहोस् त। सम्झनुभयो? स्याबास, तपाईहरूले सम्झनु भएको पक्कै मिल्यो। हामीले अघिल्लो पाठमा फरक फरक चित्रहरूलाई दुईवटा फरक फरक चित्रमा के के कुरा चाहिँ त्यहाँ भिन्नता रहेछन् भन्ने कुरा हामीले धेरै कुराकानी गरेका थियौँ। तपाईहरूले पनि भन्नुभयो, एउटा चित्रमा भाइ बहिनीहरू क्रियाकलाप गर्दैछन्, गृह कार्य गर्दैछन्, अर्कोमा आमा बाबासँग भाइ बहिनीहरूले कुराकानी गर्दैछन् भनेर तपाईहरूले भन्नुभयो नि, होइन त? हो, स्याबास। अब आज हामी चाहिँ सूचनाको बारेमा, सूचनामा के के कुरा हुन्छ, सूचना कस्ता कस्ता हुन्छन् भन्ने कुरा चाहिँ एउटा नमुना सूचना म तपाईहरूलाई देखाउँछु, त्यसपछि हामी कुराकानी गर्छौँ। हस् भाइ बहिनीहरू, ल अब यता हेर्नुहोस् न त। ल हेर्नुहोस् त, हामी क्रियाकलाप नम्बर 12 बाट सुरु गर्छौँ आज। तलको सूचना पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यहाँ सूचना राखिएको छ, हेर्नुहोस् है, सूचना सूचना सूचना। तपाईहरू पनि म सँगसँगै पढ्नुहोस् है, सूचना सूचना सूचना। अब यो सूचनामा चाहिँ के कुरा रहेछ, अब यता पढौँ है त। गर्मी महिनामा फैलन सक्ने हैजा, झाडा पखाला, टाइफाइड, डेङ्गु जस्ता रोगबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। सरुवा रोगबाट बच्नका लागि तलका कुरालाई ध्यान दियौँ भन्ने कुरा सूचना रहेछ। अब भाइ बहिनीहरू, यहाँ सूचनामा के कुरा रहेछ भने सरुवा रोगबाट बच्नका लागि विभिन्न कुराहरूमा ध्यान दिनुपर्छ। ती रोगहरू चाहिँ, सरुवा रोगहरू चाहिँ हैजा रहेछन्, झाडा पखाला रहेछन्, टाइफाइड रहेछन्, डेङ्गु, यस्ता विभिन्न रोगहरू रहेछन्। ती रोगबाट बच्नका लागि अब यी कुराहरूमा ध्यान दिनुपर्ने रहेछ भन्ने सूचनामा रहेछ है। हेर्नुहोस् त, अब के के कुरामा ध्यान दिनुपर्ने रहेछ, ल हेर्नुहोस्। खाना खानु अघि र फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने गरौँ। पानी उमालेर मात्रै पिउने गरौँ। फलफुल र तरकारी जस्ता खानेकुरालाई सफा पानीले राम्ररी पखालेर मात्र खाने गरौँ। सम्भव भएसम्म बजारका तयारी खानेकुरा नखाउँ। व्यक्तिगत सरसफाइमा ध्यान दिने गरौँ। स्वास्थ्य समस्या भएमा नजिकैको स्वास्थ्य केन्द्रमा गएर सल्लाह लिने गरौँ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। अब विद्यार्थी भाइ बहिनीहरू, यो सूचनाको बारेमा अब केही छलफल गरौँ। यो सूचनामा कुन कुन रोगलाई सरुवा रोग भनेको रहेछ भन्नुहोस् त। स्याबास, हैजा, झाडा पखाला, टाइफाइड, डेङ्गु जस्ता रोगहरू चाहिँ सरुवा रोग रहेछन्। यी रोगबाट बच्नलाई चाहिँ अहिले भर्खर हामीले पढेका कुराहरूमा ध्यान दिनुपर्ने रहेछ, होइन त भाइ बहिनीहरू? ती कुरा चाहिँ के के रहेछन् त? फेरि सँगसँगै पढ्नुहोस् त। खाना खानु अघि र फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने गरौँ भनेपछि समय समयमा हात धुनुपर्ने रहेछ। पानी उमालेर मात्र पिउने गरौँ भनेपछि जहाँ तहीँको पानी खानु भएन, पानी खाँदाखेरि उमालेर स्वच्छ पानी बनाएर खानु पर्यो। फलफुल र तरकारी जस्ता खानेकुरालाई सफा पानीले राम्ररी पखालेर मात्र खाने गरौँ। तरकारीहरू पनि पखालेर पकाउनुपर्छ, फलफुल पनि थपक्क खाइहाल्नु हुँदैन, पखाल्नुपर्छ अनि मात्रै खानुपर्छ। सम्भव भएसम्म बजारका तयारी खानेकुरा नखाउँ। बजारका तयारी खानेकुरा नखाउँ। तयारी खानेकुरा के के हो त भने बाटोमा बेच्न राखेका खानेकुराहरू हुन्छन् नि, नछोपिकन राखेका खानेकुराहरू हुन्छन्। सकेसम्म ती खानेकुराहरू चाहिँ खाने बानी गर्नु हुँदैन। व्यक्तिगत सरसफाइमा ध्यान दिने गरौँ। व्यक्तिगत सरसफाइ भनेका के के हुन् त भन्नुहोस् त? हो, ठिक भन्नुभयो भाइ बहिनीहरूले। व्यक्तिगत सरसफाइ भनेको समय समयमा नङ काट्ने, आफ्नो दिनदिनै कपाल कोर्ने, मुख धुने, सफा कपडा लगाउने, यी कामहरू चाहिँ व्यक्तिगत सरसफाइ हुन्। यसमा चाहिँ ध्यान दिनुपर्ने पर्छ। त्यसपछि स्वास्थ्य समस्या भएमा नजिकैको स्वास्थ्य केन्द्रमा गएर सल्लाह लिने गरौँ। स्वास्थ्य समस्या भनेको के हो त भन्नुहोस् त भाइ बहिनीहरू? रुघाखोकी लाग्नु, ज्वरो आउनु, यिनीहरू चाहिँ जब आफ्नो शरीरमा गाह्रो हुन्छ नि, त्यो चाहिँ स्वास्थ्यमा समस्या भयो। यस्तो भएमा चाहिँ नजिकको स्वास्थ्य केन्द्रमा गएर सल्लाह लिनुपर्छ भनेर सूचना जारी गरिएको रहेछ। यो सूचना चाहिँ कसले जारी गरिएको भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो सूचना जारी गरिएको छ। भाइ बहिनीहरूले सूचनाको बारेमा सबै कुरा जानिसक्नुभयो। अब यो सूचनासँग सम्बन्धित केही प्रश्नहरू छन्, हेर्नुहोस् त। प्रश्न के के रहेछन् त पढ्नुहोस् त अब भाइ बहिनीहरूले। क नम्बरमा स्याबास, यो सूचना केसँग सम्बन्धित छ? अहिले भर्खर हामीले यो माथिको सूचना पढ्यौँ नि, यो सूचना चाहिँ केसँग सम्बन्धित छ अनुमान गर्नुहोस् त। स्याबास, यो सूचना चाहिँ रोगबाट बच्नको लागि विभिन्न कुराहरूमा ध्यान दिनुपर्छ भन्ने सरुवा रोगसँग सम्बन्धित सूचना छ, होइन त? अब गर्मी महिनामा फैलन सक्ने रोगहरू के के हुन् त भन्नुहोस् त। अघि भर्खर हामीले सूचना पढ्यौँ, यसको उत्तर चाहिँ यहाँ माथि पढ्दा भेटिन्छ। स्याबास भाइ बहिनीहरू, गर्मी महिनामा फैलन सक्ने रोग भनेको हेर्नुहोस् त, हैजा, झाडा पखाला, टाइफाइड र डेङ्गु जस्ता रोगहरू चाहिँ गर्मी महिनामा फैलन सक्छन्, होइन त भाइ बहिनीहरू? हो। अब हामी अर्को प्रश्न हेर्नुहोस् त, हामी कसरी स्वस्थ बन्न सक्छौँ भनेको हामी कसरी निरोगी बन्न सक्छौँ? यसको उत्तर पनि तपाईँहरूले खोज्नुपर्छ। ल भन्नुहोस् त, कसरी स्वस्थ बन्न सक्छौँ? ठिक भन्नुभयो तपाईँहरूले। यी अघि हामीले पढेको छैन, खाना खानु अघि र फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने गरौँ भन्नाले खाना खानु र अघि र पछि हात धुने बानी गऱ्यो भने पनि स्वस्थ हुन्छौँ। पानीलाई उमालेर खाँदा पनि हामी स्वस्थ हुन्छौँ। फलफुल र तरकारी जस्ता खानेकुरा पखालेर खाँदा पनि हामी स्वस्थ हुन्छौँ। यसको मतलब हामी स्वस्थ हुनका लागि विभिन्न कामहरू गर्नुपर्ने हुन्छ, होइन त? ती काम के त भने फोहोरबाट टाढा रहने। फोहोरबाट टाढा रहियो भने हामी स्वस्थ हुन्छौँ, होइन त भाइ बहिनीहरू? अर्को स्वास्थ्य समस्या भएमा किन स्वास्थ्य केन्द्र जानुपर्ने रहेछ? किन जानुपर्ने रहेछ त भाइ बहिनीहरू? ठिक भन्नुभयो, स्वास्थ्य केन्द्रमा चाहिँ बिरामीहरूको उपचार हुन्छ। त्यसैले हाम्रो शरीरमा स्वास्थ्य समस्या भयो भने त हामी बिरामी हुन्छौँ अनि हामी उपचार गर्न स्वास्थ्य केन्द्रमा जान्छौँ, होइन त भाइ बहिनीहरू? तपाईँले राम्रो राम्रो कुराहरू उत्तर दिनुभयो। अब यसलाई चाहिँ हामी लेख्न पनि सक्छौँ है। कसरी लेख्ने होला हेरौँ है त। हेर्नुहोस् त, अब प्रश्न अघिकै प्रश्न आयो, यो सूचना केसँग सम्बन्धित छ? अघि तपाईँहरूले भन्नुभएको कुरा, यो सूचना सरुवा रोगहरू र यसबाट बच्ने कुरासँग सम्बन्धित छ। यसलाई हामी यसरी लेख्न सक्छौँ है भाइ बहिनीहरू। अब अर्को प्रश्न के थियो सम्झनुहोस् त। स्याबास, गर्मी महिनामा फैलिन सक्ने रोगहरू के के हुन्? अघि त तपाईँहरूले छलफलमा कुराकानीमा भनिसक्नु भएको छ, फेरि भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। गर्मी महिनामा फैलिन सक्ने रोगहरू हैजा, झाडापखाला, टाइफाइड, डेङ्गु जस्ता रोग हुन्। हामी यसरी लेख्छौँ। अब अर्को प्रश्न हेर्नुहोस् त, हामी कसरी स्वस्थ बन्न सक्छौँ? यो पनि अघि हामीले कुराकानी गऱ्यौँ नि, होइन? हो, सफा र स्वस्थ खाना खाने, साबुन पानीले राम्ररी हात धुने, व्यक्तिगत सरसफाइमा ध्यान दिने र शारीरिक व्यायाम गरियो भने हामी स्वस्थ बन्न सक्छौँ, होइन त भाइ बहिनीहरू? हो, स्याबास। अब ख नम्बरमा हेर्नुहोस् त, स्वास्थ्य समस्या भएमा किन स्वास्थ्य केन्द्र जानुपर्ने रहेछ? यो प्रश्नको उत्तर पनि हामीले कुराकानी गरिसक्यौँ। फेरि भन्नुहोस् त। स्याबास, स्वास्थ्य केन्द्रमा बिरामीको उपचार हुने भएकाले स्वास्थ्य केन्द्रमा जानुपर्छ, होइन त? कति सजिलो छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि यसै गरी यी प्रश्नका उत्तरहरू लेख्नुहोला। पहिला सूचना पढ्नुहोला, सूचना पढेपछि त्यहाँ दिएका प्रश्नको उत्तरलाई भन्नुहोस् अनि यसै गरी लेख्नुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। ल, अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को अभ्यास गरौँ। उदाहरणमा दिए जस्तै वाक्य मिलाई लेख्नुहोस्। अब यहाँ के रहेछ त? उदाहरण हेरौँ है। तिमी छिटो आयो, तिमी छिटो आउनेछौ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी यहाँ केही क्रियाकलापहरू गरौँ। त्यो क्रियाकलाप चाहिँ के हो भने हिजोको अथवा बितेको समय जनाउने, अहिलेको समय जनाउने र पछिको समय जनाउने क्रियापदको बारेमा हामी छलफल गरौँ। हस् भाइ बहिनीहरू, ती के के हुन् भने पहिला बितेको समय जनाउने, बितेको समय जनाउने अनि अहिलेको समय र पछि हुने समय। भनेको के भने अब यसका यो चाहिँ के हो भन्ने कुरा चाहिँ क्रियापदबाट, यो वाक्यमा प्रयोग हुने क्रियापदबाट थाहा हुन्छ है। जस्तै बितेको समय भनेको गर्यो, अघि मैले क्रियापद भने नि, यो एउटा गर्यो भयो। गर्यो भनेको के हो? भाइले काम गर्यो है। गर्योलाई प्रयोग गरौँ है त। भाइले काम गर्यो। भाइले काम कहिले गर्यो त भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, भाइले काम हिजो गर्यो, होइन त? अब अहिलेको समय राखेर गर्यो मिल्छ त? मिलेन नि है। भाइले काम गर्यो, कहिले गर्यो? हिजो काम हिजो गर्यो। अब यो गर्योलाई अहिलेको समयमा लेख्यो भने के हुन्छ? अहिले चाहिँ के गर्छ? भाइले काम गर्छ। अहिलेको समय चाहिँ गर्छ भयो है। अब यसको गर्छलाई प्रयोग गर्यो भने के हुन्छ? अहिलेको समयमा भाइले काम गर्छ, यो चाहिँ अहिलेको समय भयो है। अब पछि हुने समयमा चाहिँ यो गर्छलाई के हुन्छ त भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, ठिक भन्नुभयो। पछि हुने समयमा चाहिँ गर्छको गर्नेछ, गर्नेछ। अब गर्नेछलाई प्रयोग गर्यो भने के हुन्छ त? वाक्य बनाउनुहोस् त। भाइले काम गर्नेछ। यहाँ अलि तल लेखेँ है भाइ बहिनीहरू, भाइले काम गर्नेछ। अब यहाँ फरक के भयो त हेर्नुहोस् है भाइ बहिनीहरू। बितेको समयमा चाहिँ क्रियापद गर्यो हुँदो रहेछ, अहिलेको समयमा गर्छ हुने रहेछ, पछि हुने समय चाहिँ गर्नेछ हुँदो रहेछ। क्रियापद यति फरक हुँदो रहेछ। अब वाक्यमा प्रयोग गर्दा के भयो? बितेको समयको वाक्य बनायो भने भाइले काम गर्यो, अहिलेको समय भाइले काम गर्छ, पछि हुने समय भाइले काम गर्नेछ हुँदो रहेछ। भनेपछि यसको फरक गरेको गर्यो, गर्छ, गर्नेछ हुँदो रहेछ। अब यसकै सन्दर्भमा अब अरू प्रयोगहरू कस्ता हुँदो रहेछन् अब यता हेरौँ है त। ल हेर्नुहोस् त, ए तिमी छिटो आयो, यसको पछि हुने समय के हुँदो रहेछ? तिमी छिटो आउनेछौ। अब क नम्बरमा पढ्नुहोस् तपाईँहरू, फुपू घर आउनुभयो। अब यसको पछि हुने समय के हुँदो रहेछ हेर्नुहोस् है त। फुपू घर आउनुहुनेछ, अहिलेको समय आउनुभयो भयो, पछि हुने समय चाहिँ आउनुहुनेछ भयो, होइन त? यो परिवर्तन भयो नि त। हो, फुपू घर आउनुभएको फुपू घर आउनुहुनेछ। अब आमाले कविता पढ्नुभयो। ल अब यसमा पछि हुने समयको वाक्य के हुँदो रहेछ भन्नुहोस् त भाइ बहिनीहरू, अभ्यास गरी हेर्नुहोस् त, कोसिस गर्नुहोस् त। स्याबास, मिलाउन खोज्नुभयो है। आमाले कविता पढ्नुभएको के हुँदो रहेछ? आमाले कविता पढ्नुहुनेछ। स्याबास भाइ बहिनीहरू। अब गगन गीत गाउँछन्, यसलाई पनि अभ्यास गर्नुहोस् त, कोसिस गर्नुहोस् त। गगन गीत गाउँछन्, यसको के हुँदो रहेछ? स्याबास भाइ बहिनीहरूले मिलाउनु भयो, गगन गीत गाउनेछन्। अब अर्को वाक्य हेर्नुहोस् त, भाइ ठुलो हुन्छ, यसको के हुने रहेछ? भाइ ठुलो हुनेछ। हामी घर सफा गर्छौँ, यसको हामी घर सफा गर्नेछौँ। आहा, भाइ बहिनीहरूलाई कति सजिलो छ है यो त, तपाईँहरूले पनि कोसिस गर्नुभयो। ल धेरै सजिलो छ। अब तपाईँहरू पनि यसै गरी आफ्नो कार्यपुस्तकमा भएको अभ्यासलाई गर्नुहोस् है त भाइ बहिनीहरू। हामी अर्को अभ्यास गर्छौँ अब विद्यार्थी भाइ बहिनीहरू। अब पढेर साथीलाई सुनाउनुहोस्। अब यहाँ के कुरा छ भने अब एकवचन, त्रिलिङ्ग र बहुवचन छ। यहाँ तीन किसिमका शब्दहरू हुन्छन्। अब यहाँ पनि शब्दको परिवर्तन हुन्छ है। जस्तै एक वचनमा हाम्रो छ, यो हाम्रो शब्द चाहिँ स्त्रीलिङ्ग भयो भने के हुन्छ होला भन्नुहोस् त? स्याबास, हाम्रोको त्रिलिङ्ग शब्द हाम्री हुन्छ। अनि बहुवचन भयो भने चाहिँ हाम्रा हुन्छ। हेर्नुहोस् त, हाम्रोको स्त्रीलिङ्ग शब्द हाम्री, अनि यसको बहुवचन चाहिँ के हुन्छ? हाम्रा। अब पढ्नुहोस् त, हाम्रो, हाम्री, हाम्रा। अब मेरोको के हुन्छ त? मेरो चाहिँ एकवचन शब्द भयो। अब मेरोको त्रिलिङ्ग शब्द के हुन्छ त भन्नुहोस् त भाइ बहिनीहरू? हाम्रोको हाम्री भए जस्तै मेरोको मेरी, मेरोको मेरी भयो। हाम्रोको बहुवचन हाम्रा भए मेरोको बहुवचन के हुने रहेछ भन्नुहोस् त? स्याबास, मेरा। अब पढ्नुहोस् त, मेरो, मेरी, मेरा। हाम्रो, हाम्री, हाम्रा, मेरो, मेरी, मेरा भए जस्तै अब सेतोको के हुन्छ? स्त्रीलिङ्ग शब्द के हुन्छ? बहुवचन के हुन्छ? सेतोको स्याबास, ठिक भन्नुभयो, सेतोको सेती, बहुवचन सेता, सेतो, सेती, सेता। अब उसको के हुन्छ त? उसको त्रिलिङ्ग शब्द के हुन्छ? बहुवचन के हुन्छ? अनुमान गर्नुहोस् त। स्याबास, ठिक भन्नुभयो, उसको उसकी, बहुवचन उसका, होइन त? हो, ठिक भन्नुभयो, तपाईँहरूले भन्नुभएको मिल्यो। अब तिम्रो, अहिलेको जस्तै तिम्रो, तिम्री, तिम्रा, उनको, उनकी, उनका। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले एकवचन, त्रिलिङ्ग र बहुवचनका शब्दहरू साथीहरूलाई पनि सुनाउनुहोस्। म पनि सुनाउँछु, तपाईँहरू पनि मैले सुनाए जस्तै सुनाउनुहोस् है। ल भन्नुहोस् त, हाम्रो, हाम्री, हाम्रा, मेरो, मेरी, मेरा, सेतो, सेती, सेता, उसको, उसकी, उसका, तिम्रो, तिम्री, तिम्रा, उनको, उनकी, उनका।
आहा, भाइ बहिनीहरूलाई त सजिलो भएन त, कति सजिलो तपाईहरुले पनि सुनाउनु भयो। अब यो क्रियाकलापलाई हाम्रो विद्यालयमा भाइ बहिनीहरूले कसरी सिक्नु भएको रहेछ, साथीलाई कसरी सुनाउनु हुँदो रहेछ, हामी त्यो पनि हेरौँ है त भाइ बहिनीहरू। ल
स्त्रीलिङ्गमा के भन्छ? हाम्रो। हाम्रोको बहुवचनमा के हुन्छ? हाम्रा। मेरोको स्त्रीलिङ्गमा के भन्छ?
मेरी।
मेरोको बहुवचनमा के भन्छ?
मेरा।
सेतोको स्त्रीलिङ्गमा के भन्छ?
सेती।
सेतोको बहुवचनमा के भन्छ?
सेता।
उसको स्त्रीलिङ्गमा के भन्छ?
उसको।
उसको, उसकी,
उसकी। उसकी।
उसको बहुवचनमा के हुन्छ?
उसका। उसका।
तिम्रोको स्त्रीलिङ्गमा के हुन्छ?
तिम्री।
तिम्रोको बहुवचनमा के भन्छ?
तिम्रा। तिम्रा।
उसको स्त्रीलिङ्गमा के भन्छ?
उसकी।
उसको बहुवचनमा के भन्छ?
उसका।
भाइ बहिनीहरूले भिडियो पनि हेर्नुभयो नि, होइन त? हो, कति सजिलोसँग भाइ बहिनीहरूले सिकिरहनु भएको छ है। तपाईहरुले पनि यसै गरी आफ्नो साथीहरूसँग यी शब्दको बारेमा खेल पनि खेल्न सक्नुहुन्छ। हस् भाइ बहिनीहरू, स्याबास। अब हामी एउटा क्रियाकलाप गर्दैछौँ, त्यो चाहिँ अभ्यास 15 मा हेर्नुहोस् त, जस्ताको तस्तै कापीमा सार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू आफ्नो कार्यपुस्तकमा हेरेर त्यहाँ भएका कुरालाई जस्ताको तस्तै सार्नुहोस्। जस्ताको तस्तै भनेको त्यहाँ प्रयोग गरिएका चिन्हहरू, त्यहाँ प्रयोग गरिएका शब्दहरूलाई शुद्धसँग लेख्नुपर्छ। हस् भाइ बहिनीहरू, एकचोटि यता हेर्नुहोस् त, यहाँ के रहेछ, सँगै एकचोटि पढौँ है त। हिजो म गुरुआमासँग विद्यालयबाट वनभोज गएँ। मेरा साथी सीताराम, रामलखन र सीतामाया पनि सँगै गएका थिए। वनभोज गएको ठाउँ डाँडामाथि थियो। वनभोज गएको ठाउँ डाँडामा भएकाले हावाहुरी चल्ने रहेछ, पानी पनि धेरै चिसो रहेछ। मैले वनभोजमा खानेकुरा र फलफुल धेरै खाएँ। मैले साथीसँग नाचगान गरेँ। वनभोजमा धेरै रमाइलो भयो। रमाइलो गर्दा गर्दै दिन बितेको पत्तै भएन भन्ने कुरा रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू, यसलाई तपाईहरूले आफ्नो कापीमा लेखेर देखाउनुपर्छ। हस् भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरू भन्नुहोस्, म लेख्छु। हस् ल। हिजो म गुरुआमासँग विद्यालयबाट वनभोज गएँ भन्ने वाक्य लेखौँ है त। हिजो म अनि के भयो, गुरुआमासँग अनि भन्नुहोस् त भाइ बहिनीहरू, हिजो म गुरुआमासँग विद्यालयबाट अनि भन्नुहोस् त भाइ बहिनीहरू, विद्यालयबाट वनभोज अनि भन्नुहोस् त गएँ। भाइ बहिनीहरू ल हेर्नुहोस् है त, हिजो म गुरुआमासँग विद्यालयबाट वनभोज गएँ। मैले जस्ताको तस्तै सारेँ है। अब अर्को वाक्य हेर्नुहोस् है त, मेरा साथी भन्नुहोस् है, मलाई सुनाउनुहोस् है।
मेरा साथी अनि के हो भन्नुहोस् त? सीताराम। सीताराम लेखेपछि त्यहाँ अल्पविराम छ हैन त भाइ बहिनीहरू? यसरी अल्पविराम दिनुपर्छ है। सीताराम अनि यो अल्पविराम अनि रामलखन, रामलखन पछि र है, र सीतामाया, सीतामाया अनि के आयो पनि, त्यसपछि भन्नुहोस् त सँगै गएका थिए, सँगै गएका थिए। अब भाइ बहिनीहरू यसपछि पूर्ण विराम दिनुपर्छ। हेर्नुहोस् है, मैले यहाँ दुईवटा कुरा भने तपाईँहरूलाई। यी वाक्यमा प्रयोग भएका यहाँ पूर्ण विरामको प्रयोग भयो, यहाँ अल्पविरामको प्रयोग भयो, यहाँ पनि पूर्ण विरामको प्रयोग भयो। यसरी लेख्दाखेरि वाक्यसँगै त्यहाँ प्रयोग भएका चिन्हहरूलाई पनि प्रयोग गर्दै गर्दै लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, मैले यति मात्रै लेखेर देखाएँ अनि अब बाँकी चाहिँ तपाईँहरूले आफ्नो कापीमा लेख्नुहोस्। लेख्दा केरमेट नगरिकन शुद्धसँग लेख्नुपर्छ। हस् भाइ बहिनीहरू, ल अब हामी अर्को क्रियाकलाप गरौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिले कुन महिना हो? भित्तेपात्रो बनाउनुहोस्। अब चाहिँ हामी भित्तेपात्रको क्रियाकलाप गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको घरमा भित्तेपात्रो छ कि छैन होला? छ है। हो, भित्तेपात्रो भनेको के होला? स्याबास, ठिक भन्नुभयो भाइ बहिनीहरूले। भित्तेपात्रो भनेको भित्तामा झुन्ड्याउने पात्र, यसलाई अङ्ग्रेजीमा क्यालेन्डर पनि भनिन्छ, होइन त भाइ बहिनीहरू? क्यालेन्डर यस्तो हुन्छ। यस्तो तपाईँको घरमा पनि, तपाईँहरूको घरमा पनि छ नि। हो, यसले हामीलाई के के कुरा सिकाउँछ भन्नुहोस् त? यसले हामीलाई कुन साल हो, कुन महिना हो, कुन गते हो, कुन बार हो, चाडपर्व कहिले कहिले पर्छन् भन्ने कुरा यो क्यालेन्डरले अथवा यो भित्ते पात्रोले हामीलाई सिकाउँछ, होइन त? ल, अब हामी भित्ते पात्रको बारेमा क्रियाकलाप गरौँ है त। भाइ बहिनीहरूले भर्खर भन्नुभएको भित्ते पात्रको बारेमा अब हामी सिक्छौँ। यो भित्ते पात्रभित्र के के कुरा हुन्छ भन्नुभयो अघि भर्खर भाइ बहिनीहरूले? स्याबास, साल हुन्छ भन्नुभयो। भित्ते पात्रमा साल हुन्छ। अनि त्यसपछि के हुन्छ? महिना हुन्छ, होइन? सालपछि महिना हुन्छ। महिनापछि के हुन्छ भाइ बहिनीहरू? गते हुन्छ। गतेपछि के हुन्छ होला? बार हुन्छ। बारपछि के हुन्छ भाइ बहिनीहरू? चाडपर्व पनि हुन्छ है। स्याबास, भित्ते पात्रमा साल, महिना, गते, बार र चाडपर्व हुन्छ है भाइ बहिनीहरू। अब अहिले कुन महिना हो भनेर सोधेको छ। कुन महिना होला भाइ बहिनीहरू? हामी अहिले क्यालेन्डर अथवा भित्ते पात्र पनि बनाउँदैछौँ है। अब कुन महिना भनेपछि एक वर्षमा कतिवटा महिना हुन्छ तपाईँहरूलाई थाहा छँदैछ र अहिलेको महिनाको बारेमा पनि थाहा छ। विद्यार्थी भाइ बहिनीहरू, अब फेरि हेर्नुहोस् है, कति साल हो अहिले भने साल भनेको ठाउँमा चाहिँ 2078 साल। अहिले कुन महिना हो त? अहिले चाहिँ माघ महिना हो। 2078 सालको माघ महिना। साल चाहिँ अङ्ग्रेजीमा पनि हुन्छ, हेर्नुहोस् त, जनवरी अनि फेब्रुअरी 2022। अङ्ग्रेजीमा साल र महिना पनि हुन्छ। अङ्ग्रेजी साल महिना चाहिँ एक महिनामा दुईवटा हुन्छ है। त्यसैले अब हामी यो पात्र बनाउन सुरु गरौँ है त। ल, अब 1 गते के बार होला माघको? हामी क्यालेन्डर हेरेर पत्ता लगाउन सक्छौँ। हेर्नुहोस् है त, माघको 1 गते शनिबार पर्ने रहेछ है। अब माघको 1 गते शनिबार भएपछि अब हामी यहाँ भित्ते पात्रमा पनि 1 गते शनिबारबाट सुरु गर्छौँ। हेर्नुहोस् है त, ल त्यसैले हामीले यहाँ 1 गते शनिबार, 2 गते आइतबार, 3 गते सोमबार, यसै गरी 4 गते मङ्गलबार, 5 गते बुधबार अनि 6 गते बिहिबार, 7 गते शुक्रबार गर्दै हामीले यसरी अब माघ महिनाभरिको गते लेख्दै जान्छौँ है। 11 गते, 12 गते, 13 गते, अनि तपाईहरू भन्दै जानुहोस् त 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 29 गते। माघ चाहिँ 29 दिनको रहेछ, त्यसैले 29 अन्तिम दिन भयो। यो रातो रङ लागेका चाहिँ बिदाका दिन भए। अब यसमा चाहिँ अङ्ग्रेजी गते पनि भर्नुपर्छ है भाइ बहिनीहरू। अब 1 गते अङ्ग्रेजीमा चाहिँ गतेलाई तारिक भन्छन्। 1 गते कति तारिक रहेछ हेर्नुहोस् त, 15। 15 गतेबाट अब सबै गतेमा चाहिँ अङ्ग्रेजी तारिक पनि भरियो। तारिक भरेपछि अब क्यालेन्डरमा चाहिँ अथवा भित्ते पात्रमा चाहिँ महिना, यो महिनामा के के पर्व रहेछन् भन्ने कुरा पनि लेख्नुपर्छ। हेर्नुहोस् त, 19 गते रातो छ बिदा रहेछ, 23 गते पनि बिदा रहेछ। अब यो दिन चाहिँ के पर्व रहेछ भन्ने कुरा हामी यहाँबाट हेर्न सक्छौँ। 1 गते माघे सङ्क्रान्ति, 19 गते सोनाम लोसार, 23 गते वसन्त पञ्चमी अथवा सरस्वती पूजा भन्ने चाडपर्व पनि देखियो। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त, अङ्ग्रेजी गतेलाई तारिक पनि भन्छन्। माघमा हाम्रो 1 गते हुँदा अङ्ग्रेजी तारिक चाहिँ 15 हुन्छ है, 15 तारिक हुन्छ, 15, 16, 17 हुँदै जान्छ भने अब यसमा चाहिँ भित्तेपात्रमा बार अनुसार आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हुन्छ। यसमा चाहिँ अङ्ग्रेजी बार पनि राखेको हुन्छ। अब आइतबारलाई अङ्ग्रेजीमा के भन्छन् भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, सन्डे। सोमबारलाई मन्डे, मङ्गलबारलाई ट्युजडे। स्याबास भाइ बहिनीहरू, तपाईँले ठिक भन्नुभयो। अङ्ग्रेजी बार पनि राखेको हुन्छ। हेर्नुहोस् त, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday र स्याटरडे। हेर्नुहोस् त, यो एउटा भित्ते पात्र पल्टाउँदाखेरि अङ्ग्रेजी गते बार पनि पात्रमा हुन्छ। तपाईँहरूले पनि यसै गरी अङ्ग्रेजी महिनाको गते अथवा अङ्ग्रेजी बारलाई पनि पात्रमा लेख्नुपर्छ। हस् भाइ बहिनीहरू, यो कुरालाई चाहिँ छुटाउनु हुँदैन नि। स्याबास भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलाप गरौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको गाउँघरमा, तपाईँहरूको बजारमा धेरै जात्रा मेलाहरू लाग्छ है। तपाईँहरू हेर्न जानुभएको छ कि छैन? छ है। हो। अनि तपाईँहरूले ती जात्रामा अथवा मेलामा केटाकेटी अथवा मानिसहरू हराएको सूचना सुन्नुभएको छ? ए, कोहीले छ, कोहीले छैन है। हो, त्यहाँ धेरै मानिस भएपछि कहिलेकाहीँ मानिसहरू पनि हराउँछन्। यदि त्यो जात्रामा तपाईँहरू पनि हराउनु भयो भने चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। हो, अब तपाईँहरूले अनुमान गरेर यो कुरा लेख्नुहुन्छ। तर म तपाईँहरूलाई चाहिँ एकजना भाइ एकजना बहिनीले लेख्नु भएको कुरा चाहिँ देखाउँछु है। यसरी लेख्नु भएछ उहाँले, मेरो नाम मुना श्रेष्ठ हो। मेरो घर सिन्धुपाल्चोक जिल्लाको गुम्थाङ भन्ने ठाउँमा छ। मेरो घरभन्दा अलि टाढा बजार छ। त्यो बजारमा जात्रा लाग्छ। जात्रा हेर्न म आमा बुबासँग बजार जान्छु। जात्रामा आमा बुबासँग छुटेर हराएँ भने म आफूले चिने जानेको मानिसलाई खोज्छु। आफूले चिने जानेको मानिसलाई भेटिएन भने प्रहरी अङ्कललाई आफू जात्रामा हराएको कुरा जानकारी गराउँछु।
प्रहरी अङ्कललाई म आफ्नो घरको ठेगाना बताउँछु। प्रहरी अङ्कलले मेरा बुवा आमालाई खबर गरिदिनुहुन्छ। आमा बुवालाई खबर पुग्न सकेन भने प्रहरी अङ्कलले मलाई घरमा पुर्याइदिनुहुन्छ भनेर कसले लेख्नु भएको भाइ बहिनीहरू? स्याबास, मुना श्रेष्ठले लेख्नु भएको हो। अब यसरी मुना श्रेष्ठले लेखेको जस्तै तपाईहरूले पनि कुनै जात्रामा हराइयो भने के गर्न सकिन्छ होला भनेर अनुमान गरेर तपाईहरूले पनि लेख्नुहोस् अनि कक्षामा साथीहरूलाई नि सुनाउनुहोस् अनि कक्षाको प्रदर्शनी पार्टीमा पनि त्यो राख्नुहोस्। हस् भाइ बहिनीहरू, साथीहरूलाई मात्रै सुनाउने हो त, घरमा आमा बुवालाई पनि सुनाउनुपर्छ। हस् भाइ बहिनीहरू, स्याबास। अब हामी हेर्नुहोस् त, कक्षाको अन्त्यमा पुगिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आज सिक्नुभएको अभ्यासहरू कार्यपुस्तकमा पनि छ। ती कार्यपुस्तकमा भएका अभ्यासहरू गरिसकेपछि कार्यपुस्तकको अन्त्यमा सिकाइ श्रृङ्खला छ। यो सिकाइ श्रृङ्खलामा आफूले सिकेको पाठलाई मैले चिनो लगाए जस्तै तपाईहरू पनि लगाउनुहोस् है त। हेर्नुहोस् त, आज हामीले सिकेको पाठ 12बाट हामीले सिक्यौँ। 12, 13, 14, 15, 16, 17 सम्म हामीले सिकिसकेका छौँ। तपाईहरूले पनि यसै गरी चिन्ह लगाउनु भयो। स्याबास भाइ बहिनीहरू, तपाईहरूलाई धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरूले पाठमा धेरै कुरा सिकिसक्नु भएको छ। अब हामी अर्को पाठमा पाठ 18बाट क्रियाकलापहरू सिक्नेछौँ। आजको कक्षामा तपाईहरूलाई धेरै धेरै धन्यवाद। आफूले सिक्नुभएको कुराहरू आफ्ना आमा बुवा दाइ दिदीलाई पनि देखाउनुहोस् है, नजिकमा शिक्षकलाई पनि देखाउनुहोस् है। अर्को दिन हामी नयाँ पाठ सुरुवात गर्नेछौँ। आजको कक्षामा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।